रुँदा रुँदै सकेको थियो हाम्रो आँसु धारा, रुँदा रुँदै सकेको थियो हाम्रो आँसु धारा। आज हामीले उद्धार पायौँ परमेश्वरद्वारा, आज हामीले उद्धार पायौँ परमेश्वरद्वारा। आउन सबै महिमा गरौँ सच्चाइतिर, आउन सबै महिमा गरौँ सच्चाइतिर। दिने दाता ईश्वर नै हुन् किन मान्नु पीर, दिने दाता ईश्वर नै हुन् किन लिनु पीर। सर्वशक्तिमान पिता परमेश्वर, हजुरलाई हृदयदेखि नै धन्यवाद चढाउँछु। आज यो महिमा, यो खुसी दिनुहुने परमेश्वर पिता हजुरलाई हृदयदेखि नै धन्यवाद चढाउँछु येशू मसीहको नाउँद्वारा। र यस सत्यको मार्ग चिनाउनुहुने हामी सबैका अग्रज अगुवा, सधैँ त हामी पोखरामा हुनुहुन्छ भनेर सम्मान गर्थ्यौँ भने आज मेरै आफ्नो आँखाको सामुन्ने हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको नानीहरू, सम्पूर्ण घर फ्यामिलीहरूमा पनि उच्च नमन नम्र नमस्कार भन्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा मिलिराखोस् भन्न चाहन्छु। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हाम्रो काठमाडौँका नयाँ बस पार्क शाखा म्हैपीको तर्फबाट म आएको हुँ हैन। मेरा चारैजना अग्रज अगुवा सर म्याम हजुरमा पनि एकै मुष्टमा उच्च नमन नम्र नमस्कार भन्न चाहन्छु। र आज जति पनि यस केन्द्रमा परमेश्वरले चुन्नु भएको हैन, परमेश्वरले एकदम चुनेर यस स्थानमा लिडर खडा गरेर हाम्रो अग्रज अगुवा सर म्यामहरूलाई एकदम हातमा हात काँधमा काँध मिलाएर सधैँ एकदम साथ दिनुहुने यस केन्द्रका लिडर सर म्यामहरूमा पनि एकदम उच्च नमन नम्र नमस्कार भन्न चाहन्छु। र म्युजिक बजाएर हामीलाई भजनमा उत्साहित गराउनुहुने म्युजिसियन सरहरूमा पनि उच्च नमन भन्न चाहन्छु। र क्यामेरा पर्सन सर हजुरमा पनि उच्च नमन भन्न चाहन्छु। र आज ठाउँ ठाउँबाट जति पनि अग्रज अगुवा सर म्यामहरू लिडरहरू जति पनि टाढा टाढा आउनु भएको छ, म चन्द्रमान शाक्यको तर्फबाट साथै हाम्रा म्यापी शाखा नयाँ बस पार्कको तर्फबाट म सम्पूर्णमा उच्च नमन नम्र नमस्कार भन्न चाहन्छु। र परमेश्वर पिताको भरिपूर्ण आशिष हजुरहरू सम्पूर्ण घर परिवारमा मिलिसक्यो भन्न परमेश्वरमा एकदम घोषणा गर्न चाहन्छु। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र म पनि यस परमेश्वरको यस सत्य मार्गमा त्यसै आएको थिएन हैन। म धेरै दुःख कष्टमा 10-12 वर्षसम्म म एकदम काम्ने छोप्ने बिरामी परेको कारण परमेश्वरले चुनेर मेरो दुःख कष्टलाई देख्न नसकेर एकदम मलाई चुन्नुभयो। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। म धेरै वर्षदेखि एकदम पीडामा परिराखेको थिएँ, काम्ने छोप्ने बिरामी, एकदम डरको आत्मा आउने, दिनभरि पनि मलाई 2जना 3जना साथी लिएर बस्नुपर्ने, रातको समयमा पनि एकदम साथी लिएर बस्नुपर्ने, मलाई निन्द्रै नलाग्ने, एकदम शैतानी आत्माले धेरै दुःख कष्ट दलदलमा पारेको थियो हैन। म एकदम जब रात पर्छ फेरि आज पनि रात पर्न लाग्यो भनेर मलाई जब साँझ ढल्किँदै जान्छ मलाई एकदम चिन्ता फिक्रीले सताउँथ्यो। रातभरि पनि म एकदम जागराम बस्थेँ। जब म डरले साथी लिएर बस्थेँ, साथी चाहिँ एकदम एकछिनमै निदाउनुहुन्थ्यो। जब साथी लिएर बसेको मान्छेलाई उसले मलाई सम्हाल्नु पर्ने ठाउँमा उसलाई नै मैले एकदम बेला बेलामा उठाएर हैन एकदम जागा गराएर यसरी बस्नुपर्ने त्यस्तो बाध्यता शैतानी आत्माले मलाई पारेको थियो। र परमेश्वर पिताले मलाई एकदम चुन्नुभयो। त्यो जति पनि शैतानी आत्माले पारेको समस्याबाट आज मलाई छुटकारा गरेर यस स्टेजमा बोल्न पनि योग्य परमेश्वरले नै बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यो सत्य मार्गमा शुभ समाचार सुनाउनु हुने मेरो पवित्रा श्रेष्ठ बहिनी हुनुहुन्छ, उहाँलाई पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष मिलिराखोस् भन्न चाहन्छु। र मलाई एकदम चङ्गाइ गरिदिनु हुने मेरै शाखाका अग्रज अगुवा राजु श्रेष्ठ सर हजुरको हात भइकन परमेश्वर पिताको शक्तिशाली मलाई चङ्गाइ गरिदिनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। जुन दिन मैले चङ्गाइ खाएको थिएँ, मैले ग्रहण पनि गरेको थिएन, त्यस दिन पनि ईश्वरको योजना मेरो साथीको श्रीमती हुनुहुन्थ्यो श्रेष्ठ बहिनी, उहाँ पनि एकदम यो बातको कारणले 3 महिनासम्म थलो परेर एउटै ओछ्यानमा उठाउनु पर्ने, सुताउनु पर्ने, टोयलेट पनि डोडाएर लगिदिनु पर्ने त्यस्तो समस्या थियो। र उहाँ चाहिँ मभन्दा 3 हप्ता पहिला जुट्नु भएको थियो। उहाँ पनि विश्वासमा अलि डगमग नै थियो। र राजु श्रेष्ठ सर हजुरको घरमा चङ्गाई खानुलाई उहाँ सुरु सुरुमा जाने गर्नुहुन्थ्यो। एक दिनको कुरो थियो, ईश्वरले चुन्नुभएको दिन। उहाँको श्रीमानलाई बुढा मलाई लगिदिनु न त्यहाँसम्म भनेर 2-3 दिन चाहिँ खुरुखुरु लगिदिनु भयो। पछि एकदम झिझ्याएर मान्ने रिसाउने गर्नुभयो। अनि मलाई चाहिँ मनमा कस्तो दया लागिरहेको थियो, बिचरा हिँड्नु नसक्ने बिरामी लगिदिनु भन्दा पनि एकदम झर्को मानेर रिसाउनु भयो। र मलाई त्यसै समय परमेश्वरले दयाको आत्मा हालिदिनु भयो, किनकि मलाई पनि त्यहाँ चङ्गाई मिल्नु थियो, छुटकारा मिल्नु थियो। मलाई परमेश्वरले त्यसै दिन चुन्नुभयो। र साथीको बाइकको चाबी मैले मागेर होइन, म पनि एकदम काम्ने छोपिन बिरामी थियो, मलाई आँट पनि आउँदैन थियो। स्वयं बाइक पनि मैले पैसा हालेर साथीलाई किनिदिएको थिएँ, मैले चढ्न नसक्ने आँट भएर नभएर होइन। अनि त्यस दिन मैले राजु श्रेष्ठ सर हजुरको घरसम्म उहाँलाई पुर्याइदिएँ। र उहाँले सर हजुरले बहिनीलाई चङ्गाइदिनु भयो। अनि बहिनीले पनि मलाई फेरि दाइ हजुरले पनि चङ्गाई खानुहोस्, कस्ता कस्ता बिरामी पनि निको हुन्छ भन्ने मैले धेरै कुरा सुनेको छु, हजुरले पनि चङ्गाई खानु होला भन्नुभयो। र ठिकै छ भने। अनि फेरि राजु श्रेष्ठ सर हजुरले भन्नुभयो कि के बिरामी छ तपाईँलाई भन्नुभयो। सर हजुर म त काम्ने छोप्ने बिरामी, एकदम बेहोस हुन्छु, दिनमा पनि डर लाग्ने, राति पनि डर लाग्ने, यस्तो समस्या छ सर हजुर भने। अनि उहाँले ए यस्तो बिरामी त केही पनि होइन, कति निको भयो कति तपाईँ पनि निको हुनुहुन्छ, ढुक्क पर्नुहोस् भन्नुभयो। र त्यस दिन मलाई त अब कति धामी झाँग्री लगाएको थियो काठमाडौँमा, त्यस्तो गल्ली गल्ली सबै ठाउँमा धामी झाँग्री होइन, माताहरू कति हुन्छ, अनि कति मन्दिरहरू छन्, कति भाकल चढाएँ, कति धामी झाँग्री लगाएँ, कहीँ गएर उद्धार भएको थिएन। म चितवन पनि गएँ, धादिङ मेरो घर, धादिङमा पनि चिने जानेको सबै धामी झाँग्रीहरू फुक्ने जति सबै लगाइसकेको थिएँ। मेरो घरमा पनि मलाई सहयोग गर्ने कोही पनि थिएन। र म त्यस्तो अवस्थामा पनि चितवनतिर पनि पुगेँ, तराईतिर, जनकपुरसम्म म एक्लै त्यसरी भङ्तारेर हिँडेको थिएँ। रातको समयमा नाइट बस चढेर एउटा फोनको माध्यममा त्यसरी पनि म गएको थिएँ। मलाई कहीँ गएर उद्धार भएको थिएन। र यही बिरामीको कारण म आत्मज्ञानमा काठमाडौँको त्यहाँ सामाकोशी भन्ने ठाउँमा होइन, पहिला त्यस समय त आत्मज्ञान भन्ने पनि धेरै चलेको थियो र त्यो त झन् एकदम केन्द्र भनेको थियो। त्यस ठाउँमा पनि म 2.5 वर्षसम्म जुटेँ। मलाई कुनै किसिमको उद्धार भएको थिएन। आज हुन्छ कि भोलि हुन्छ कि भनेर एकदम जाँदै गर्थेँ। सर मलाई त केही पनि फरक परेको छैन भन्थेँ। विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस् भन्नुहुन्थ्यो। त्यहाँ पनि आत्माकै कुरा त गर्नुहुन्थ्यो, तर येशू मसीहको कुरा कहिल्यै लिनुहुन्न थियो, चङ्गाइ गरेको कुरा कहिल्यै लिनुहुन्न थियो होइन। आउँदै गर्नुहोस्, विश्वास गर्नुहोस् मात्रै भन्नुहुन्थ्यो। जाँदै गरेँ, जाँदै मैले हार खाइसकेको थिएँ। साढे वर्ष 2 वर्षसम्म जाँदा जाँदा त्यहाँ पनि नहुने रहेछ भनेर म एकदम मन सानो बनाउँदै कहिलेकाहीँ मात्रै जाने गरेको थिएँ। कुनै दिन उद्धार भएन यही बिरामीको कारण होइन। म त एकदम काम्ने छोप्ने हुने, के के बोल्ने, त्यो शैतानी आत्मा। अनि त्यसकारण फेरि पाटनको मेन्टली हस्पिटलमा पनि म त्यहाँ भर्ना हुन पुगेँ। त्यस ठाउँमा पनि उहाँहरूले एकदम औषधिहरू दिनुहुन्थ्यो, मलाई कामै गर्दैन थियो, स्लिपिङ ट्याब्लेटहरू दिनुहुन्थ्यो। हप्ताको 2 वा 3 भन्दा बढी नखानु भनेर उहाँहरूले भन्नुहुन्थ्यो। तर म चाहिँ कहिलेकाहीँ त एकदम झिझो लाग्ने, रिस उठ्ने, यो औषधि बरु एकैचोटि खाइदिन्छु म, बरु मरे पनि मरोस् भनेर कहिले त 3टा चाँडासम्म पनि मैले औषधि खाइदिएँ एकैचोटि। त्यो औषधिले न त मलाई बेहोस हुन्थ्यो, न त कुनै इफेक्ट हुन्थ्यो, जस्ताको तस्तै त्यस्तो हुन्थ्यो। शैतानी आत्माले मलाई कुनै किसिमको त्यो खानामा पनि एकदम विषालु जस्तो होइन, जे खाए त्यही खराबी गराउने, त्यो खाना खाँदा पनि पुरै काँचो काँचो नै हुने। ल हेर्नु, हातमा थालमा हेर्दाखेरि खाना मैले सधैँ राम्रो पाकेको देख्थेँ, जब खान्थेँ मुखमा गएपछि त्यो भर्खर भिजाएको चामल जस्तो हुने, त्यो निल्दाखेरि त पेटमा एकदम गाँठो परेर जाने। ल हेर्नु, एकदम फत्रक फत्रक हुने, त्यो खाना खानु पनि डर लाग्ने, त्यस्तो समस्याले मलाई धेरै सताएको थियो। तर परमेश्वरको योजना राजु श्रेष्ठ सर हजुरको हातबाट मैले जब 8:30 बजेतिर बिहान चङ्गाई खाएको थिएँ, उहाँले हरेक गवाईहरू बताएर मलाई कामको थोरै कहिले हप्तामा 2 दिन 3 दिन काम गर्न सक्थेँ, नत्र एकदम झुक्राएर बस्ने, ओछ्यानमै घर कुरेरै बस्ने त्यस्तो अवस्था थियो। र उहाँले अनि त्यतिखेर कामको पनि अलि व्यस्त थियो। मैले चाहिँ मनले सोच्थेँ मलाई पनि चङ्गाइदिए पनि म पनि जान्थेँ, काम हतार छ भन्ने एउटा मनमा लाग्थ्यो। तर परमेश्वरको वचन परमेश्वरको शिक्षा त्यस्तै रहेछ होइन। उहाँले त्यस समय मैले नबुझेको अवस्थामा एकदम 4-5 जनाको गवाईहरू सुनाउनु भयो। मलाई गवाई सुनाएर एकदम उत्साहित गराउनु भयो। त्यो दिन म अलि ढुक्क जस्तो पनि लागेँ, तर मलाई विश्वास लागेकै थिएन। कति धामी झाँक्रीले फुकेर औषधि खुवाएर पनि म निको नभएको मान्छे, उहाँले हात राखेर मात्रै खै मलाई हुने कि नहुने त्यो सोचाइ भएर म फर्केर गएँ। तर परमेश्वरको योजना बेलुका खाना खाएर त्यो दिन दिउँसो आनन्दसँग काम पनि गर्न सकेँ। मलाई डरको आत्मा पनि आएन, तैपनि मलाई कुनै त्यो सम्झना नै भएन, म हिजो अस्ति बिरामी थिएँ भन्ने पनि भएन। त्यहाँ चङ्गाइ खाएर आएको अब म त निको भएँ भन्ने कुनै त्यो विश्वास पनि थिएन। तर ईश्वरको योजना बेलुका खाना खाएर यस्तो अडेस लगाएर बसेको मात्रै थिएँ लोबेटमा। जहिले नि म ओछ्यानमा सुत्ने, सजिलो ओछ्यान लाएर सुत्ने त मेरो कुनै त्यो आदत नै थिएन। मैले एकदम हार खाइसकेको थिएँ। त्यस दिन पनि सदा जस्तो मैले सिरानी अडेस लगाएर भित्तामा यस्तो पल्टेर बसेको थिएँ। तर कतिखेर म निदाउन पुगेछु, रातभरि मलाई एकदम आनन्दको निन्द्रा परमेश्वरले दिनुभयो होइन। एकैचोटि बिहान 4:30 बजे निन्द्रा खुलेछु म त होइन। भर्खर बिम्जिँदा त म त भर्खर निदाएको जस्तो लागेको थिएँ, घडी हेर्दा त 4:30 बजे हुनु पुगेको रहेछ बिहानको समय। त्यस दिनबाट मैले एकदम भलोचङ्गा ईश्वरको आशिष पाएर म आजको दिनसम्म एकदम यो आनन्दको जीवनमा परमेश्वरको यो राज्यमा हिँड्दैछु। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र त्यस दिनबाट म कुनै त्यो काम्ने छोप्ने बिरामीले म समस्यामा परेको पनि छैन, कुनै दिन ननिदाइकन सुतेको भन्ने त्यो मलाई त्यो अनुभव पनि छैन होइन। त्यो दिनबाट म हस्पिटलको कुनै डक्टरको हात मेरो हातमा शरीरमा परेको पनि छैन होइन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। जब सानैबाट म अलि दुःख पाएकै कारण अरूको दुःख पनि मेरो आफ्नै दुःख जस्तो लाग्थ्यो होइन। जो कोही बिरामी भए पनि उसलाई साथी बस्न जान्थेँ, किनकि मलाई पनि त्यस्तै भएको थियो होइन। अहिले पनि म त्यस्तै गर्छु, परमेश्वरको शिक्षाहरू वचनहरू सुनाउँछु, गवाईहरू सुनाउँछु होइन। अनि हस्पिटलमा कुनै दुःखमा आफ्नो मान्छे पऱ्यो भने पनि साथी जाने गर्छु। प्रायः जसो अहिले मलाई जति पनि चिन्नुहुन्छ मेरो गाउँको मान्छेहरू होइन, मेरो त्यो दुःखको दिन देख्नु भएको कारण उहाँहरू मेरै कोठामा आउनुहुन्छ, परमेश्वरको वचन पनि सुन्नुहुन्छ होइन। जब हिजो अस्ति त मलाई कस्तो निन्द्रा पनि लाग्दैन थियो, आज तपाईँको रुममा आउँदा त मलाई कस्तो आनन्द निन्द्रा लाग्यो भनेर बिहान उठेर उहाँहरूले मलाई भन्नुहुन्छ होइन। कतिपय मानिसहरू फोनबाट पनि चङ्गाइ माग्नुहुन्छ होइन। उहाँहरूले फेरि भोलिपल्ट राति फोन गरेर चङ्गाइ माग्नु भए पनि बिहान फेरि सर हजुर मलाई त तपाईँले त्यति गरिदिएपछि मलाई त आज त निको भयो भनेर होइन परमेश्वरद्वारा होइन त्यो बोली पनि सुनाउनुहुन्छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। सर हजुर थोरै 2 मिनट म टाइम लिन चाहेँ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। जब मलाई निको भयो र मेरो भाइको छोरी फेरि त्यस्तै बिरामी हुनु पुग्यो। जब ऊ 9 कक्षामा पढ्दै गर्थ्यो, घरमा एकदम तयार भएको मान्छे, राम्रो छोरी होइन। जब स्कुल पठायौँ, स्कुल गएपछि त त्यो जुन मलाई दुःख दिने शैतानी आत्मा उसको शरीरबाट उसको मुखबाट त्यत्तिकै फेरि बोल्ने काम्ने होइन बग्ने त्यस्तो गर्थ्यो। स्कुलमा बेहोस हुने, स्कुलको टिचरहरूले फेरि 4-5 जना भएर झ्याङकुटी गरेर फेरि घरमा ल्याइदिने। जब यस्तो बिरामी भयो भने फेरि 2-3 राख्यो, फेरि घरमा ल्याए राम्रै हुने, फेरि अब त निको भयो भने फेरि स्कुल पठाए फेरि त्यस्तै हुने। गर्दा गर्दै उसलाई 9 क्लासबाट पढ्नमा नै रोकाउट गरिदियो त्यो शैतानी आत्माले। जब मलाई चङ्गाइ भएँ अनि भाइलाई भने कि भाइ मलाई पनि निको भयो, तिमीले देखेकै छौ, छोरीले पनि लिएर आऊ, त्यहाँ लगेपछि निको हुन्छ, म लगिदिन्छु भनेर बोलाएँ। जब ईश्वरको राज्यमा जुटाउन थालेँ, 3 दिनको दिनमा चाहिँ एकदम सेतो ठुलो मान्छे आएर चाहिँ तिमीलाई धेरै गाह्रो भयो, म चङ्गाइदिन्छु भनेर उसको शिरमा चाहिँ हात राखिदिनु भयो अरे होइन। त्यसै दिनबाट चाहिँ परमेश्वरले एकदम भलो चङ्गा राखिदिनु भएको छ। ईश्वरलाई धन्यवाद। आज त्यो छोरी विदेशको ठाउँमा गएर एकदम राम्रोसँग ईश्वरको आशिषद्वारा धन पैसा कमाउन पनि सफल भएको छ। पितालाई धन्यवाद गर्छु म येशूको नाममा। गवाई त परमेश्वरले धेरै दिनुभएको छ होइन। मैले खाइ नखाइकन धेरै ऋणमा थियो, त्यो ऋण पनि परमेश्वरले नै तिरिदिनु भयो। ऋण तिरेर पनि थोरै थोरै बचाएर राखेको पैसाहरू मैले जब फेरि फाइनेन्समा जम्मा गर्न लागेँ, त्यो पैसा पनि फेरि फाइनेन्सले चाहिँ दिँदै नदिने। जब घरमा चाहिँ 5,000 को समस्या पर्दाखेरि पनि तपाईँको 17-18 लाख पैसा मैले जम्मा गरेको थिएँ होइन। त्यो पैसा त्यत्रो पैसा आफ्नो हुँदाखेरि 5,000 पनि पैसा कहिल्यै नदिने त्यस्तो गर्न थाल्यो।
र मैले परमेश्वरलाई हैन आफ्नो दुःखको कारण, आफूले खाइ नखाएको कारण मैले जम्मा गरेको पैसा परमेश्वरलाई नै एकदम सम्मान भेटी छुटाउँदै, पिता यो त मैले दुःख गरेको पैसा तपाईँ जान्नुहुन्छ पिता भन्दै छुटाउँदै अग्रज अगुवाको हातमा प्रार्थना गराउँदै बस्दै थिएँ। 1-1.5 वर्षमा मैले कुनै मानिसलाई गुहारेको पनि थिएन, सिर्फ परमेश्वरलाई देखेर मैले सम्मान भेटीद्वारा प्रार्थना गरेको थिएँ। कुनै मानिसको आत्मामा परमेश्वर बोलिदिनु भएर, भाइ तपाईँको पनि त्यहाँ पैसा फसेको छ भन्ने सुनेको थियो, आऊ तिमी हामी मिलेर त्यहाँ जाउँ, जग्गा दिँदैछ अरे हैन, चितवनमा जाउँ भनेर उहाँले नै खुद परमेश्वरले फोन गर्ने आत्मा हालिदिएर मलाई त्यो जग्गा पनि फेरि चितवनको ठाउँमा चाहिँ हाम्रो त्यो प्लेन ग्राउन्डभन्दा पछाडि चाहिँ लगभग 5 किलोमिटर पछाडितिर चाहिँ जग्गा दिएर परमेश्वरले मलाई त्यो ऋणबाट पनि परमेश्वरले मुक्त गराउनु भयो। त्यो अन्धकारमा भएको त्यो धन सम्पत्ति पनि परमेश्वरले मलाई आज छुटकारा गराएर दिनुभयो। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा र परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। पिता हजुरलाई धन्यवाद गर्छु। आज यो खुसी यो आनन्द दिनुहुने परमेश्वर हजुरलाई हृदयदेखि नै धन्यवाद चढाउँछु पिता येशू मसीहको नाममा। र हामीले एकदम मन पनि पवित्र हुनुपर्दो रहेछ हैन। यस महिमामा जति दिन आए पनि आफू शुद्ध पवित्र भएनौँ भने हामी त्यस्तै हुन्थ्यौँ। कतिले त मैले त ग्रहण नगर्दादेखि नै यस्तो आनन्दको जीवन यो चङ्गाइ पाएको थिएँ। कति मान्छे भन्नुहुन्छ आज हैन 2-3 महिना 1 वर्षै जुटेको पनि मलाई निको भएन भन्नुहुन्छ। तर हामीले यस सच्चाइमा आइसकेपछि हाम्रा अग्रज अगुवाको मुख भइकन बोलेको वचनलाई पनि एकदम आत्मामा बिजाउनु पर्यो। गवाईहरू पनि हैन हामीले विश्वास गर्नु पर्यो। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै कारणले भजनमा पनि भन्नुभएछ हैन, हाम्रो म्यामहरूले लेख्नुभएको भजन, पितालाई धन्यवाद। मन पवित्र भयो भने लोटामाई छ गङ्गा, मन पवित्र भयो भने लोटामाई छ गङ्गा, भजन भजन गवाई सुन्दा भए पला चङ्गा, भयो भला चङ्गा, ईश्वर मनमा छन् वनमा हैन, ईश्वर मनमा छन् वनमा हैन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यिनै परमेश्वरले दिनुभएको शक्तिशाली गवाईद्वारा हजुरहरू सम्पूर्णलाई पनि आशिष मिलिसक्यो र हजुरहरूलाई दिनुभएको गवाईले पनि मलाई आशिष भइसक्यो भन्न चाहन्छु। आज यस पवित्र महिमा चलाइदिनु हुने म्याम हजुरलाई पनि उच्च नमन नम्र नमस्कार भन्न चाहन्छु। पितालाई धन्यवाद र म्याम हजुरलाई पनि उच्च नमन नम्र नमस्कार भन्न चाहन्छु। सम्पूर्णले हाम्रा अग्रज अगुवाको निम्ति तालीले सम्मान गरिदिनु हुनु पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हजुरहरू सम्पूर्णप्रति म ओझेल हुन चाहन्छु। नमस्कार, पितालाई धन्यवाद।
पिता मसीह येशू गुरु हजुरलाई अनगिन्ती धन्यवाद। मसीह येशूको नाउँमा धन्यवाद गर्छु पिता। र मेरो अगुवा, मेरो आत्मिक मलाई शिक्षा दिने, मलाई जिउँदो बनाउने, मृत्यु अवस्थालाई वचनले जिउँदो बनाउने मेरो अगुवा सर हजुर, मेरा हजुर, हजुरलाई नमस्कार, उच्च सम्मान र भलिपूर्ण आशिष ईश्वरका। र मलाई आडामा राखेर, मलाई आफू सुतेको ठाउँमा राखेर मलाई वचन खुवाएर मेरो मृत्यु अवस्थाबाट आज यस्तो जिन्दगी म गरी खाने, हिँड्ने डुल्ने सबै गर्न सक्ने मैले जिन्दगी पाएँ। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती र मेरो अगुवाको लागि पनि जोड जोड ताली धन्यवाद। म के दिन सक्छु र मेरो अगुवालाई मैले प्रार्थनामा पनि मैले दिनराति जति म प्रार्थना गर्छु, पिता हजुरले आशिष दिनुहोस्, उहाँलाई पनि हरबर पार्नुहोस् भनेर म जति प्रार्थनामा बस्छु उति म मागेको हुन्छु मेरो अगुवाको लागि। ईश्वरलाई धन्यवाद। र जति पनि अगुवाहरू आउनुभएछ, जनहरू आउनुभएछ, जति पनि आज वाद्यवदन साथीहरू, सम्पूर्ण पत्रकार सबैलाई मैले एकमुष्टमा नमन नमस्कार गरेँ, किनभने गवाई धेरै छन्, म धेरै लामो गर्दिनँ। धन्यवाद। र ईश्वर चिने मेरै कारणले चिने र म धन्यवाद र मसीह येशूको नाम अनगिन्ती धन्यवाद। र मेरो व्यक्तिगत तर्फबाट पनि हजुरहरूलाई नमन नमस्कार, उच्च सम्मान। र अर्जुन चौपारी गाउँपालिका स्याङ्जा वडा नम्बर 3 आग्री खर्क मैले लर बिउ, मेरो अगुवाहरूले लर बिउ रोपिदिनु भएछ, उहाँ पनि ठुल्ठुला काम गर्नुभएछ परमेश्वरले। आज कस्तालाई पनि जिन्दगी दिनुभएछ। धन्यवाद यसमा पनि पिता अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले ईश्वर चिने मेरै कारणले चिने। म एउटा कस्तो थिएँ भन्दा म एउटा जिउँदो भएर पनि खान नसक्ने, हिँड्न नसक्ने, बोल्न नसक्ने, कस्तो अवस्थामा आएँ त मेरै अगुवाले देख्नुभयो। कस्तो अवस्थामा मैले ईश्वर चिने। चिनेको पनि आज 10 वर्ष पुगेर 11 वर्ष लाए म परमेश्वरको सच्चा सन्तान बनेको। र पितालाई धन्यवाद। र परमेश्वरले म एउटा सबभन्दा ठुलो गवाई त परमेश्वर चिन्ने नै गवाई ठुलो रहेछ। किन संसारीमा हुँदा हामी कस्ता थियौँ, कस्तो स्वभाव थियो, कस्तो बोली थियो हाम्रो, कस्तो चालचलन थियो। जब परमेश्वरले चुन्नुभयो हामीलाई रिस फालिदिनु भयो, डाह फालिदिनु भयो, अहङ्कार फालिदिनु भयो, अर्काले भनेको पनि सहन सक्ने शक्ति दिनुभयो परमेश्वरले। नराम्रो पर्सन हाम्रो लागि गरेको भने हाम्रो लागि महिमा हो भन्ने यज्ञको परमेश्वरले आत्मा हालिदिनु भयो। यसमा पनि पितालाई लाखौँ करोडको धन्यवाद मसीह येशूको नाउँमा। र एउटा फेरि गवाई, एउटा आँखै नदेख्ने मैले एउटा मोबाइल हेरेर पनि अझै पनि मैले फोन गर्न सक्दिनँ हजुर हेर्नुहोस्। तर ती अक्षर मैले सबै परमेश्वरले मलाई दिएर मलाई पढ्न सक्ने योग्य बनाउनु भयो। त्यो पनि मेरो लागि ठुलो गवाई हो। पिता अनगिन्ती धन्यवाद दिन्छु। यसमा पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद। र मेरा छोरा छोरीलाई पनि कति लुटेको थियो, कति धुतेको थियो, कति सबै लथालिङ्ग घर परिवारलाई सुनको दोकानै सको, कति विदेश जाँदा पनि फर्काएर आउने यज्ञको त्यस्तो बना लुटो शैतानले लुटेको थियो। तर जब परमेश्वरले आशिक दिनुभयो नि, छोराछोरीलाई पनि जहाँ गयो वहीँ हराबरा आँटेको सोचेको भन्दा पनि बढी स्थान दिएर परमेश्वरले हराबरा पार्नुभयो मेरा छोराछोरीलाई। यसमा नि पितालाई अनगिन्ती धन्यवाद। र मेरा नातन नातिनीहरूलाई पनि लेखाइ पढाइमा पनि प्रमाणपत्र सुद्धा पाउने योग्य परमेश्वरले आशिष दिनुभयो के। यसमा नि पितालाई लाखौँ करोडको धन्यवाद। मैले जाने छैन, म बुढी हुँ, म के न के को भन्न हामीले नपर्दो रहेछ हजुर हो। हेर्नुहोस्, जब हाम्रो मन दियौँ भने ईश्वरले आँखाले नदेखेका र कानले नसुनेका काम हाम्रो लागि तयार गर्नुहुनेछ। यसमा नि पितालाई अनगिन्ती धन्यवाद। र मेरो जति पनि थियो, मेरो शरीरमा रोग कति थियो त्यो सबै पानीले पखाल्दा परमेश्वरले पखालेर लानुभयो। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद दिन्छु। र एउटा म भजन आफैले बनाएको भजन गाउँछु र अनि बल्ल म फेरि अर्को गवाई भन्ला। परमेश्वरमाथि भर परौँ साथी, आउँदैन कहिल्यै हामीमा विपत्ति, हो आउँदैन कहिल्यै हामीमा विपत्ति। ईश्वर खोज्दै कहिले पाखा कहिले हिँडेम वनमा, ईश्वर खोज्दै कहिले पाखा कहिले हिँडेम वनमा, आखिर ईश्वर रहेछन् हजुर हाम्रो आफ्नै मनमा, आखिर ईश्वर रहेछन् हजुर हाम्रै आफ्नै मनमा। परमेश्वरमाथि भर परौँ साथी, आउँदैन कहिल्यै हामीमा विपत्ति, हो आउँदैन कहिल्यै हामीमा विपत्ति। संसारीमा हुँदा हामीले कति सकेम धन, संसारीमा हुँदा हामीले कति सकेम धन, परमेश्वरलाई चिनेपछि सबको खुसी मना, सबको खुसी मना। परमेश्वरमाथि भर परौँ साथी, आउँदैन कहिल्यै हामीमा विपत्ति, हो आउँदैन कहिल्यै हामीमा विपत्ति। हो कि होइन? र अब फेरि मैले मेरो शाखाको गवाई जोड्न चाहेँ। एकजना माया सुन्दर म्याडम हुनुहुन्थ्यो, उहाँ जुटेको अहिले उहाँ पनि अहिले 10 वर्ष भए। उहाँलाई 8 वर्ष पुगेपछि कस्तो बिमार निस्क्यो पाठीहरूको भन्नुहुन्छ भने हामी यहाँ जुटेर बिमारै नआउने पनि होइन।
उहाँलाई कस्तो बिमार पाठीहरूको आयो भनेदेखि नि हेर्नुहोस्, एकदम ब्लड बग्ने, क्यान्सरको ट्याग जस्तो भयो। अस्पतालमा आउँदा नि उहाँलाई सन्चो भएन, कति पैसा खर्च गर्नुभयो। अब संसारले त भन्छ नि हामीले पो परमेश्वरलाई जानेछौँ, तर संसारले त जाने होइन, जा भन्ने भयो नि, उसका इष्टमित्रले आउँदा भएन। अनि यहाँ जाऊ तिमी, मरे पनि बाँचे नि मेरो अगुवाको हातमा जाऊ भनेर मैले उहाँबाट पठाएँ। आएपछि यहाँ 4-5 दिन जुटेर जानुभयो। अनि उहाँ गएपछि बिहान बेलुका शिक्षा लिन आइराख्नुभयो। मैले बिहान बेलुका वचन दिइराखेँ, दिँदा दिँदै उहाँले सर्प फाल्नुभयो के। उहाँको शरीरबाट सर्प गएपछि जस्ताको तस्तै हुनुभयो के, अहिले भलाचङ्गा हुनुभयो के। परमेश्वरले काम नगर्ने होइन, 4जना भने काम गर्नुहुन्छ, 5जना भने काम गर्नुहुन्छ, 100जना पनि काम गर्नुहुन्छ के परमेश्वरले। वचनमा भन्नुभएको छ नि, जहाँ 2जना जम्मा भएर मेरो प्रसङ्ग गर्छौ मेरो सन्तान, त्यो ठाउँमा म आशिष दिन्छु भन्नुभएको छ के परमेश्वरले। धन्यवाद पिता हजुरलाई। र म अर्को गवाई जोड्न चाहेँ फेरि, एकजना नेत्रबहादुर सुन्दारै हुनुहुन्छ उहाँ, उहाँको बच्चाहरू 4-5जना बच्चा, अलिक स्थिति पनि अलिक कमै थियो। उहाँले अलिक भैँसी लिन पनि नसक्ने अवस्था भएर उहाँ छोराछोरीको लागि उहाँले दुध माग्नुभयो के, पिता मेरो छोराछोरीलाई कसरी दुध बनाउनुहुन्छ हजुरले र कसरी खुलाउनुहुन्छ पिता, मैले हजुरलाई यी एउटा 2 वर्षको एउटा 3 वर्षको त्यस्तो वर्षमटे बच्चाहरू थिए, मैले किनेर खुवाउन सकिनँ पिता, हजुरले कसरी खुवाउने खुवाउनुहोस् भनेर परमेश्वरले दिनदिनै माग्नुभएछ। हेर्नु है, जर्सी गाई काँडो आयो काँडो आयो, मेरो दैला मुनि आयो गाई, हेर्नुहोस् है, मेरो दैला मुनि, मेरो घरको दैला मुनि आयो। अनि मलाई परमेश्वरले जा बोलाइ भनेर मलाई पठाउनु भयो त्यो बाबु कहाँ। अनि म गएर बाबु आऊ न मेरो दैला मुनि गाई आएछ लहर बाँधा आऊ भनेर लहर बाँधेपछि त्यो गाई बाँधेको 9 महिनामा बिहा हो के, न गोठा आएर भएको, न हामीले भएको लिएको, न हामीले किनेर लिएको, र एक पाथी दुध दियो क्या त्यो गाईले, हेर्नुहोस्। र परमेश्वरले मागा त पाउला, खोज त भेटौला, ढोक ढोकाए वारिएला भन्ने वचन आज पुरा आरेर देखाउनु भयो के परमेश्वर, त्यो ठाउँमा पनि देखाउनु भयो के, हेर्नुहोस्। अनि फेरि भाइलाई, त्यही भाइलाई फेरि के भयो भन्नुहुन्छ भने एकदम विश्वासी, एकदम विश्वासी। अहिले अब असरामा त अब हाम्रो त अर्मा पर्मा गाउँमा त हुन्छ नि त, अब परमेश्वरको सन्तान मात्रै खोजेर पनि भएन, गाउँमा जस्तासित नि अर्मा पर्मा गर्न पर्यो होइन। र उहाँ अर्मा पर्मा गर्न संसारियासित 4-5जनासित घर गाँसिएर जानुभयो, रौसी छोड्नु भएको थियो। अनि छोड्दाखेरि त अब खेती त्यो खेत रोपेर सकेपछि पाती खाने हो भनेछन्, ल र रक्सी खुवाछन्। हेर्नु है, परमेश्वरले त भन्नुभएको छ नि अन्य जातिका माझ नबस, समारीका माझ नपस भन्ने वचन के, त्यो वचन मलाई याद आउँछ के, त्यो वचन। अनि गएर रौसी खुवाछन्, हेर्नुहोस्, रौसी खुवाएपछि त उसको प्रेसर त 200 भएछ, ल हेर्नुहोस्, 200, 2 दिनमा 200 प्रेसर भएर अनि उसको 10 किलो वेट पनि घटेछ। गएर हेल्पमा जाँच्दाखेरि ए के भएको दाइ तिमीलाई, तिम्रो त वेटै छैन, 10 किलो घटो, ले हेर्नुहोस्। अनि आए, मथीमा आए, जुट्न पनि पाएनन् असरको महिना। अनि आए, यस्तो भयो म्याडम भन्नुभयो, मैले चङ्गाइदिएँ, ईश्वरसित मागा, अघि दिएको अब दिनुहुन्न र ईश्वरले मागा। हाम्रो डक्टरभन्दा हाम्रो महान डक्टर त ईश्वर हुनुहुन्छ नि त, होइन र? यत्रो जीवन बनाउन सक्नेले हामीलाई बिग्रेका बनाउन सक्नुहुन्न र? फेरि त्यो दुष्टले बिगारेको त छिनमा बनाउनुहुन्न क्या परमेश्वरले। अनि माग्नु भयो, त्यहाँ मैले चङ्गाएँ, जुट्नु भयो। पछिपल्ट जाँदा 10 किलो वेट जस्ताको तस्तो हुँदा सबै दङ परेका त्यहाँ। डक्टरहरूले नि भने कि के खाएर आऊ तिमी र यो 10 किलो वेट केले बनाऊ यतिरी भन्दा मेरो पिताले बनाउनु भयो। दुष्टले लुटेर लगेको थियो होइन, पिताले फेरि जेकातै बनाउनु भयो। यसरी परमेश्वरले सम्पूर्ण कुरो असम्भव छैन, परमेश्वरमा सब कुरो सम्भव छ। तर हामीले पिर पऱ्यो, हामीलाई त्यो कष्ट आयो भने हामी धैर्य रहन पर्दो रहेछ, हामी आत्तिन हुँदो रहेनछ होइन। हामीले परमेश्वरलाई जिम्मा लाउन पर्दो रहेछ क्या, जिम्मा लासी अनि परमेश्वरले काम गरेर देखाउन सुरु गर्नुहुन्न कि। त्यो ठाउँमा पनि कतिको घरबार बिग्रेकालाई नि परमेश्वरले जुटाउनु भयो होइन। कस्तो स्त्री रोग हुनलाई पनि परमेश्वरले अहिले सिमाटको भारी बोकेर हिँड्न सक्ने बनाउनु भयो कि परमेश्वरले। त्यस्ता त्यस्ता काम चिन्ह चमत्कार दिनुभएछ परमेश्वरले। र पितालाई धन्यवाद। तर गवाई त धेरै नै थिए, समय सिद्धियो।
र यसमा धन्यवाद पिता परमेश्वरलाई। यी गवाईले सम्पूर्णलाई दबाई र सबैका घर घरमा आशिष रहोस्। र मेरो अगुवालाई पनि जोड जोड ताली लगाइदिनुहोस्। आज यस्ता जिउँदा वचनले ठाउँ ठाउँमा सलेका गढेका ढापे हिलोमा परेकालाई पनि उठाउने वचन दिएर आज ठाउँ ठाउँमा उठेर नाचेर हिँड्न सक्ने योग्यको परमेश्वरले बनाउनु भएछ। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद र सम्पूर्ण आजको म्याडमलाई पनि म चिर्नुगार उच्च सम्मान गर्छु। ल धन्यवाद।